Very happy to have her here in Uganda.
Thank you so much दादा। रमेश दादा हुनुहुन्छ यता। दादा, दादा नाम
NRNA President Vinod Thapa.
Vinod Thapa, NRNA अध्यक्ष।
अध्यक्ष।
र रमेश दादा हुनुहुन्छ। मलाई उहाँदेखि युगान्डा बोलाउनु भएको सबभन्दा पहिला कुरा गरेर।
नमस्ते सबैजनालाई।
र अहिले चाहिँ हामी युगान्डामा बाटोमा हिँड्दैछौँ, एयरपोर्ट गइरह। खासै घुम्न चाहिँ पाइएन, अलिकति टाइम त्यस्तै भएको भएर। हिजो प्रोग्राम एकदमै राम्रो भयो, रमाइलो भयो। त्यति धेरै मान्छेहरू पनि आउनुहुन्छ जस्तो लागेको थिएन, तर धेरैजना हुन्थ्यो मान्छे, अनएक्सपेक्टेड नै भयो।
अनएक्सपेक्टेड भयो।
एकदमै राम्रो भयो प्रोग्राम। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई। नेपाल भोलि आइपुग्छु म।
के
यो
आज प्रोग्राम कता छ अरे? आज म युगान्डामै हुन्छु, प्लेनमा उडिरहेको हुन्छु आज म राति। र पर्सिको प्रोग्राम चाहिँ स्याङ्जामा छ, 22 गते। स्याङ्जामा हुनुहुने सबैजना आउनु होला है।
युगान्डा देखाइदिनु होला।
देखाइरहेको छु म युगान्डाको हरियाली। हेर्नु, नेपाल जत्तिकै छ यहाँनिर। त्यो नेपाल भनेर चाहिँ त्यो याद नेपालै जस्तो लाग्ने कि यो ठाउँ चाहिँ अलिकति नेपालको जस्तै। यहाँ हेर्नु त, चिया बगानहरू छ, हेर्नुहोस् त चिया बगानहरू कस्तो दामी बनाएको है यहाँ पनि। तर इलाम जतिको त छैन है, इलामको त
यो चाहिँ सानो धेरै ठुल्ठुला ठुलाहरू छ।
ठुलो ठुलो पनि छ युगान्डामा, एकदम ठुलो चिया बगानहरू छ।
कता छ त्यो चाहिँ?
जिन्जा।
जिन्जा भन्ने ठाउँतिर
ए जिन्जा।
यो चाहिँ हाम्रो नेपाली इन्जिनियरले डिजाइन गरेको।
यो बाटो चाहिँ नेपाली इन्जिनियरले बनाउनु भएको अरे, डिजाइन गर्नुभएको अरे, बनाएको त होइन, अब डिजाइन गरेको।
डिजाइन।
अनि मान्छेहरू पनि नेपालीले बनाएको हो होइन?
होइन, नेपालीहरू पनि थियो, चाइनिजहरू एक्चुअली चाहिँ यहीँको।
कम्पनी चाइनिज कम्पनीले बनाएको है। यहाँ सबै डिजाइन चाहिँ नेपाली डिजाइनर। यो बाटो यति धेरै बलियो छ कि 100 वर्ष पनि केही पनि हुँदैन यो बाटो, त्यत्रो स्थिति।
दामी रहेछ। ती पाइलामा काँडाले नटेकुन सूर्यको जस्तो तेजिलो मुहारको सँगैको कला गला धैर्यता र आत्मबलको सम्मान छ अरे। Thank you Janakji, thank you so much. म नि आउँछु स्याङ्जा अरे। ओके, आउनु होला। सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ। इलाम जतिको त छैन भनेको क्या सुमनजी, छैन त। अनि छ भने राम्रो छ भने त राम्रै भन्नुपर्छ हेर्नु हो होइन, राम्रोलाई त राम्रै भन्नु पर्यो नि। मन र धनमा कुन चाहिँ सस्तो, मन भन्दा धनै सस्तो, सस्तो खोज्न घरै छोड्ने प्यारा सम्झी रोइदिउँ जस्तो, आँसु पिउनु कति हेर घोटो घोटोमा, मलाई बाँधी राखिदेऊ न तिम्रो मुटुमा, मलाई बाँधी राखिदेऊ न तिम्रो मुटुमा, मलाई बाँधी राखिदेऊ न तिम्रो मुटुमा, मलाई बाँधी राखिदेऊ न तिम्रो मुटुमा।
हेलो, नमस्ते सबैजनालाई। म रेखा यही असोज 31 गतेदेखि फागुन 5 गतेसम्म भृकुटी मण्डपमा हुन गइरहेको TVS Great Grand Exchange and Finance मेलामा टिभीएसको latest network version with extra power, extra mileage and extra smartness TVS Activa race XP 2 गते सोही
Thank you सबैजनालाई live हेरिदिनु भएकोमा।
हेर्नु है, यहाँ कस्तो नेपाल जस्तै देखिन्छ यो ठाउँ चाहिँ।
र हजुरहरूको पनि उपस्थितिलाई गर्दछु।
होइन, बहिनीहरू है, गेस्टहरू आएको सुदीपको यतापट्टि बसेको सुदीपको प्रोग्राम
दामी है यो बाटो है।
यो गाडी त युसुफ भन्ने को हो र हाम्रो ड्राइभर हो। ए, त्यो
युगान्डाको घर पनि नेपालको जस्तै छ क्या,
माथिबाट तल जाने, ऊ चाहिँ तलबाट माथि लाटे
नेपालको जस्तै जस्तै देखिने।
खतरनाक।
को कोस गरियो
युसुफको त खुट्टै भाँचिएछ र।
मन र धनमा कुन चाहिँ कस्तो, मनभन्दा धनै सस्तो। Hello everyone, welcome to my Facebook page live.
Hello. We are very happy to have her here in Uganda.
Thank you so much दादा। रमेश दादा हुनुहुन्छ यता। दादा दादा नाम
हेलो।
NRNA President Vinod Thapa.
Vinod Thapa, NRNA अध्यक्ष।
अध्यक्ष।
हेलो, नमस्कार एभ्रिवान।
र रमेश दादा हुनुहुन्छ। मलाई उहाँदेखि युगान्डा बोलाउनु भएको सबभन्दा पहिला कुराबाट।
नमस्ते सबैजनालाई।
र अहिले चाहिँ हामी युगान्डामा बाटोमा हिँड्दैछौँ, एयरपोर्ट गइरह। खासै घुम्न चाहिँ पाइएन, अलिकति टाइम त्यस्तै भएको भएर। हिजो प्रोग्राम एकदमै राम्रो भयो, रमाइलो भयो। त्यति धेरै मान्छेहरू पनि आउनुहुन्छ जस्तो लागेको थिएन, तर धेरैजना हुनुहुन्थ्यो मान्छे, अनएक्सपेक्टेड नै भयो।
अनएक्सपेक्टेड भयो।
एकदमै राम्रो भयो प्रोग्राम। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ सबैजनालाई। नेपाल भोलि आइपुग्छु म।